नमस्ते, म जमान गुरुङ, आरबिएसके न्यु टिमको कार्यक्रम प्रस्तोता। यति बेला हामीले मेरो प्यारो बाबु प्रितम गुरुङ र नानी दिप्सेना गुरुङको शुभ विवाहको भाग 2 लिएर आइसकेका छौँ। विभिन्न गाउँ ठाउँ अनुसार चलन चल्ती अनुसार आफ्नै रहेको पाइन्छ। यति बेला हामीले हजुरहरूलाई गोर्खा जिल्ला शहीद लखन गाउँपालिका वार्ड नम्बर 3 निबारेमा भइरहेको शुभ विवाहको जस्ताको त्यस्तै प्रस्तुति लिएर आएका छौँ। सबैले एकछिन समयले मिलाएर हेरिदिनु होला, माया गरिदिनु होला। हस्त, धन्यवाद। यति बेला देखिरहनु भएको छ दुलहा प्रितम गुरुङको घरमा आमा समूहले रतौली नचाइरहेको छन्। एकैछिन रतौली नचाएको खिच्न भ्याए, त्यसपछि आमा समूहहरूले झाउरे गीतमा रमाइलो गरिरहेका छन्। आजको शुभ विवाहको एकदम शुभ साइटमा दुलहा प्रितम गुरुङले दुलही दिप्सेना गुरुङलाई भित्राउने कार्यक्रम सकेर घरभित्र यहाँ गाउँलेहरू दाजुभाइहरू टिका लाउने क्रम जारी रहेको छ। बाहिर आमा समूह, बाबा समूह, क्लबहरू सबै मिलेर झाउरे गाएर रमाइलो गरिरहेका छन्।
बेला दुलहा दुलहीलाई टीका लाउने क्रम भइरहेको अवस्थामा अब दिनको करिब करिब 1 बज्न लागिसकेको छ। अब हामी घरबाट भान्सातिर दुलहा दुलहीलाई खाना खुवाउनको लागि लिएर गइरहेका छौँ। आजको शुभ बिहाको विशेष व्यक्तित्व दुलहा प्रितम गुरुङ, त्यसै गरी दुलही दिप्सिना गुरुङ विशेष व्यक्तित्व उहाँहरू हुनुहुन्छ। आज हाम्रो यस भान्सामा उहाँहरू दुईजना दुलहा दुलहीले खाना खाएर मात्रै अरू हाम्रा पाहुनाहरूले खाना खानु भन्ने किंवदन्ती रहेको छ।
हामी
ल आउनुहोस् है, मजाले बिस्तारै।
यति बेला भान्सेहरूले दुलहा दुलहीको लागि यो खाना पुर्याउनको लागि विभिन्न सजावट गरेर तयारी गरिरहेका छन्।
अलि बाङ्गो भयो बाबु, क्या त्यो?
सबै भान्सेहरू एक आपसमा मिलेर रमाइलो गर्दै ठट्यौली गर्दै दुलहा दुलहीलाई खाना लिएर गइरहेका छन्।
घरमा यस्तै छ कर्म, मागेर खाने आज मात्रै होइन, भुलिनी पर्छ, पिराउनै पर्यो। आजको दिनमा नत्र भने पर्छला ऋणमा। आयो भाइ हो बल्कर गाठे के भन्नु।
यति बेला दुलहा प्रितम गुरुङलाई आफ्नो आमा टकमाया गुरुङले दही खुवाइरहेका छन्। त्यसै गरी बुहारी दिप्सिना गुरुङलाई सासू आमा टकमाया गुरुङले दही खुवाइरहेका छन्। अब हाम्रो आजको दुलहा दुलहीले खाना सुरुवात गरिसकेका छन्।
माछा रोस्ट।
आजको दुलहा प्रितम गुरुङको बाबा डोलबहादुर गुरुङज्यू, त्यसै गरी आमा टकमाया गुरुङलाई धेरै धेरै धन्यवाद। अब यता भान्सामा सम्पूर्ण उपस्थित पाहुनाहरूको लागि पनि खाना खुलिसकेको अवस्था छ। यति बेला हजुरले देखिरहनु भएको छ दुलही दिप्सना गुरुङको नानीको माइती खलकबाट आउनुभएका हाम्रा पाहुनाहरू खानाको लागि लाइनमा बसिरहनु भएका छन्।
खै घरबेटी उहाँ होइन?
तपाईँ के रोगी भन्छ अरे? तपाईँले भात यो भनेको राँगो मासु हो कि यहाँमा राखेको? यसलाई चिन्ता किन? अब हजारले लाख।
यति बेला दुलहा दुलहीलाई टीका लाउने क्रम जारी नै रहेको छ। उपस्थित पाहुनाहरू खाना खाँदै, सगुन खाँदै मिठा मिठा गफहरू गरिरहेका छन्। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पाहुनाहरूको यो माया, साथ, सहयोगको लागि हृदयदेखिको धन्यवाद साथै आभार व्यक्त गर्दछौँ। आउने दिनहरूमा पनि यसै गरी हजुरहरूको सहयोग, सल्लाह, सुझावको अपेक्षा गरिरहनेछौँ।
हजुरहरूले यति बेला देखिरहनु भएको छ कालिका आमा समूहको यो भव्य र सभ्य रूपमा भइरहेको यो झाउरे गीत नाचहरू देखेर सबै पाहुनाहरू खुसी भइरहेका छन्, जसले गर्दा यस आजको शुभ विवाहको भव्य र सभ्य रूपमा सफल भएको महसुस पनि गरेका छौँ। हामीले यति बेला फेरि पनि धन्यवाद दिनै पर्छ सम्पूर्ण आमा समूहहरूलाई। यति बेला कालिका आमा समूहहरू नाचगानमा रमिरहँदाखेरि यस विवाह कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि तल्लीन भइरहेका छन्। त्यसै गरी हामीले छुटाइनु नहुने कालिका बाबा समूह, कालिका युवा क्लब परिवार सबैजना भान्सामा खटिरहेका छन्। सम्पूर्ण आफ्ना पाहुनाहरूलाई एकदम राम्रोसँग खानाको व्यवस्था मिलाइरहेका छन्।
कालिका आमा समूहको नाच गानलाई अत्यन्तै माया गरेर सम्पूर्ण उपस्थित पाहुनाहरूले खुसीका साथ पैसाको फुल लगाइरहेका छन्। हजुरहरूको यो सम्पूर्ण सहयोगको हामी एकदमै आभारी छौँ। हजुरहरूको यो पैसाको फुल हामीले सही ठाउँमा सत्कर्ममा लगाउनेछौँ। हजुरहरू विश्वस्त रहनुहोला। हामी आमा समूहहरू र बाबा समूह क्लब सबै मिलेर हाम्रो गाउँ समाजको लागि एकदमै सत्कार्यमा हामीले यो सम्पूर्ण सङ्कलन भएका पैसाहरू सदुपयोग गर्नेछौँ।
निभारेको आमा समूहको स्पेसल।
यस्तो खुसी आउँदैन।
यति बेला हाम्रो यस समाजलाई अत्यन्तै माया गर्नुहुने किशोर गुरुङज्यू र मुगलिङ बजारबाट पाल्नुभएका सम्पूर्ण हाम्रा सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद साथै आभार व्यक्त गर्दछु। हजुरहरूको हामीप्रतिको यो माया, साथ, सल्लाह, सुझाव, सहयोगको हामी हृदयदेखिको धन्यवाद साथै आभार व्यक्त गर्दछु। बाँकी आउने दिनहरूमा पनि हजुरको यस्तै सल्लाह, सुझाव र सहयोगको अपेक्षा गरिरहनेछौँ।
पैसा भन्दा दाइ इज्जतको छ धनी।
माया तिमीले दाइ नगर त्यो कुरा।
अब यति बेला साँझ पर्न लागिसक्यो। धन्न धन्नै रातको 9 बजेको अवस्था छ। यति बेला हाम्रो यस शुभ बिहामा उपस्थित हुनुभएका सम्पूर्ण पाहुनाहरूलाई, घर गाउँलेहरूलाई खाना खुवाइसकेर अब हामी भान्सेहरू भान्सा उठाउने क्रम जारी रहेको छ।
हामी सबैजना जम्मा भएर सम्पूर्ण भान्सेहरू भान्सा घरबाट हामी दुलहा दुलहीको घर शुभ विवाहको घरतर्फ लागिरहेका छौँ। यति बेला हामी विवाहको घरमा आइपुगिसकेका छन्। आजको दुलहाको बाबा डोलबहादुर गुरुङले हाम्रा सम्पूर्ण भान्सेरीहरूलाई अक्षता छरेर पर्साइरहेका छन्। सबैलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण व्यवस्थापन एकदमै भव्य र सभ्य रूपमा सम्पन्न गर्नुभएको छ। आजको शुभ विवाहको यो कार्यक्रमको घर परिवारको सम्पूर्ण तर्फबाट सम्पूर्ण भान्से भान्सेरीहरूलाई हृदयदेखिको धन्यवाद।
बाजे पनि दाइ इन्डिया रिटार।
हजुरले देखिरहनु भएका छन् आजको दुलहाको घर मूल घरबाट कालिका आमा समूहलाई दान दक्षिणा गरिरहनु भएका छन्। त्यसै गरी कालिका बाबा समूहलाई पनि दान दक्षिणा गरिरहेका छन्। त्यसै गरी फेरि पनि कालिका युवा क्लब परिवारलाई पनि दान दक्षिणा गरिरहेका छन्। हाम्रो गाउँको एउटा चलन छ, यहाँ कुनै पनि शुभ कार्यहरू हुँदाखेरि हामीले तिनै समूह, कालिका आमा समूह, कालिका बाबा समूह, कालिका युवा क्लबलाई छुट्टै छुट्टै आफूले सकेको स्वेच्छाले दान दक्षिणा गर्ने चलन छ।
ल अब त्यही गीत दोहोऱ्यायो हुन्छ नि फेरि।
दान दक्षिणा गरिसकेपछि पनि फेरि हर्ष खुसीका साथ हजुरले देखिरहनु भएको छ दुल्हाका बाबा डोलबहादुर गुरुङज्यू, त्यसै गरी दुल्हाका आमा टकमाया गुरुङज्यूले सम्पूर्ण उपस्थित यहाँ भान्सीहरू नाचिरहेका छन्। सबैलाई फेरि पनि पैसाको फुल लगाइरहेका छन्। त्यसै गरी आजको विशेष व्यक्तित्वहरू दुल्हा प्रितम गुरुङ, दुलही दिप्सिना गुरुङले पनि सम्पूर्ण भान्से पार्टीहरू र नाचिरहनुभएका सबैलाई एकदमै हर्ष उल्लास खुसीका साथ आफूले सकेको फुल पैसा कानमा लगाएर दिइरहनुभएका छन्, खुसी बाँडिरहेका छन्। फेरि पनि अन्तमा आजको यस शुभ बिहाको विशेष व्यक्तित्व दुल्हा प्रितम गुरुङ, त्यसै गरी दुलही दिप्सिना गुरुङको नवदाम्पत्य जीवनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना सहित सधैँभरि दीर्घायु, सुस्वास्थ्य, प्रगति र सफलतामा चुमोस्। हामी सम्पूर्ण गाउँवासी हजुरहरूप्रति सधैँ आभार व्यक्त गर्दछौँ। आशा छ हजुरहरूले हाम्रो यस गाउँलाई, यस टोललाई, यस समाजलाई सधैँभरि यसै गरी माया, साथ, सल्लाह, सुझाव, सहयोगको अपेक्षा गरिरहनेछौँ। हस् त, धेरै धेरै धन्यवाद। आजको यस शुभ बिहामा उपस्थित हुनुभएका सम्पूर्ण पाहुनाहरू र त्यसै गरी दुलही पक्षका माइती खलकहरूको तर्फबाट र दुल्हा पक्षको तर्फबाट पनि सम्पूर्ण परिवारको तर्फबाट सम्पूर्णमा हृदयदेखिको मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुरहरूको यो अमूल्य उपस्थितिले गर्दा हाम्रो आजको यस शुभ बिहाको कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। हजुरहरू सबैलाई फेरि पनि हृदयदेखिको धन्यवाद। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद। यति राम्रो शुभ कार्यको, शुभ बिहाको एउटा प्रस्तुति मैले प्रस्तुत गर्ने अवसर प्राप्त गरेकोमा हजुरलाई म जमान गुरुङ साथै हाम्रो RBSK new team परिवारबाट धेरै धेरै धन्यवाद साथै आभार व्यक्त गर्दछु। बाँकी आउने दिनहरूमा पनि हजुरहरूको यस्तै सल्लाह, सुझाव, सहयोगको अपेक्षा गरिरहनेछौँ।